कमल बजारबाट तराईतिर या काठमाडौँतिर जाने मान्छेहरू जो अलि पीडा पाइरहेका थिए, अहिले तपाईँहरूले यो हाम्रो यो हाइस आफैले किनेर एउटा यो यातायात आफैले प्रधान कार्यालय जो गर्नुभयो त्यसका लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यसलाई के हो त भन्दाखेरि यो एक खालको उद्देश्य त यसको अब के अरे बिजनेस नै हो, व्यापार नै हो, तर यसको अर्थ भोलि यसले हाम्रो यो प्रधान कार्यालय कमल बजारमा भइसकेपछि यसले यहाँबाट जाने यो कमल बजारबाट यता ढकारी तुर्माखानबाट आउने जो यात्रुहरू छन् यसका सेवा सुविधाका लागि पनि तपाईँहरूले भोलिका दिनमा अत्यन्तै ध्यान दिएर लाग्नुहुनेछ। र अब यो जो तपाईँहरूले यसभन्दा अगाडिका दिनमा पनि जस्तै हामीले 8-10 जना मिलेर एक खालको यो बनाउनुपर्छ भनेर हामीले कयौँ वर्ष अगाडि बनायौँ, तर हाम्रो यहाँ व्यापार बिजनेस गर्ने कमल बजारमा व्यापार बिजनेस गरेर दुई चार पैसा कमायो भने तराईतिर नै लगानी गर्ने यो चलन जो थियो त्यो चलनको एक खालको अहिले तपाईँहरूले जो 7-8 जना जो हाम्रा दाजुभाइले जो गरेका छन् यसलाई हामीले धन्यवाद दिनुपर्छ। किनभने यहाँ कमल बजारमा आउने व्यापार बिजनेस गर्ने, कमाइ गर्ने, अनि यहाँ कमाएको लिएर दुई चार कट्ठा तराईमा मात्र लिने, यहाँका दाजुभाइ हामी नाङ्गै हुने जो प्रवृत्ति नाङ्गै भएर कमाएको पैसा लिएर तराई राख्दा त हामी यहाँ त केही हुँदैन हामीसँग। त्यसैले यो जो अहिले तपाईँहरूले गर्नुभयो यसका लागि तपाईँहरूलाई धन्यवाद, फेरि पनि धन्यवाद दिन चाहन्छु। भोलि तपाईँहरूलाई जस्तै अहिले अब नगर प्रमुख उपप्रमुख जो यहीँ हुनुहुन्छ, अब यो प्रधान कार्यालय त कमल बजारमा बनायौँ एउटा सुन्दर अछाम यातायातको, तर कमल बजारमा अब यो सुन्दर यातायातका गाडी राख्ने ठाउँ छैन। यसका लागि के हो त विकल्प? हामी बजारका व्यापारीहरू, हामी जनप्रतिनिधिहरू, पार्टी दलका मान्छेहरू, अब यो कमल बजारमा दिन प्रतिदिन यस्ता के अरे चाहिँ बसहरू, यी यातायातका सामग्रीहरू आउनु बढ्दै आउँछन्। अब यसको के हो त विकल्प? अब हिजोदेखि नै सार्वजनिक जग्गा एक खालको वातावरण बनाइराख्नुपर्छ भन्ने खालको सोचका साथ बोल्दै आयौँ, तर त्यो सफल हुन पनि सकेन र त्यो सफल भएन पनि। तर अब के हो त विकल्प? कमल बजार नगरपालिकाले तपाईँहरूलाई सहयोग गरिदिने भनेको अब यो व्यवस्थापन गर्ने कसरी? अब जसै यी प्रकारले घर भवन बनायो, अब यहाँ बजारमै यसरी हामी पार्किङ गरेर सक्दैनौँ। अब यसको विकल्प तपाईँहरूले हामी दलका साथीहरूले के सहयोग गर्नुपर्छ, प्रत्येक दलबाट हामीले पनि सहयोग गर्छौँ। र अब मैले तुरुन्तै तपाईँहरूलाई के आग्रह गरेँ भने यहाँ जनप्रतिनिधि भएका कारणले गर्दा कमल बजारमा अब चाहिँ यो यातायातका जो प्रधान कार्यालय सुरु भयो यसको बोर्ड टाँस्ने कहाँ, यी व्यवस्थापन गरेर यी हाम्रा बस हाइसहरू जीवहरू राख्ने कहाँ, पैसा कमाउनका निमित्त। तर त्यसतिर पनि हाम्रा बजारमा अलिअलि अलिअलि कमाइ हुने साथीहरूले त्यसतिर पनि लाग्दा र भोलि सेवा सुविधा दिने हो, आफूले सेवा सुविधा दिए मार्फत आफूले मेवा लिने हो, त्यो खालकोमा तपाईँहरू व्यापारी पनि लाग्नु होला। र अब यो तुरुन्तै एउटा सार्वजनिक जग्गा बस पार्कको लागि कहाँ गर्ने र भोलि सभा समारोह, अब यसभन्दा पछाडि हामी दलका मान्छेले नगरपालिकाले आफ्नो नगरपालिकाभित्र सभा हल बनाउला, उहाँभित्र गर्ला। हामी राजनीतिक दलका मान्छेले कार्यक्रम गर्दा अब कुन जङ्गलमा गएर गर्नुपर्ने हो? कमल बजारको स्थिति एक खालको एकदम एकदम टटकार रूपले देखिएको स्थिति छ। यसका लागि पनि अब जनप्रतिनिधि वडा अध्यक्षज्यू, मेयर उपमेयर लगायतका हाम्रा अब हाम्रै यो यहाँ कमल बजारको टिम सबै छ। अब यसको बारेमा तपाईँहरूले तुरुन्त कहाँ सोच्नुपर्ने, के सहयोग गर्नुपर्ने, उहाँहरूलाई यो जो प्रधान कार्यालयको आज साइनबोर्ड त टाँस्यो, यो साइनबोर्ड टाँस्नका लागि तपाईँहरूले त्यो बनाइदियो, तपाईँहरूले यो यहाँ लगाउनुहोस् है, हामीले यहाँ गरिदिएको छु भन्ने खालको सहयोग भयो भने मात्रै तपाईँहरूबाट सहयोग भएको मानिनेछ। नभए त अब यहीँ आयौँ, दुई चार कुरा गऱ्यौँ, हिँड्यौँ, यसको त केही विकल्प छैन। त्यसैले यो तुरुन्तै अब यो सुन्दर अछाम यातायात प्रणालीको साइनबोर्ड टाँस्नका निमित्त कमल बजार नगरपालिकाका जनप्रतिनिधि हामी तपाईँहरूले पहिलो प्राथमिकता तपाईँहरूले कहाँ के गर्नुहुन्छ भन्ने खालको तपाईँहरूलाई मैले सुझावसहित र अब भोलिका दिनमा पनि हाम्रा बस, ठुल्ठुला बसहरू, एसी बसहरू एक खालको कमल बजारका व्यापारीहरूले यसै गरी हाम्रा कमल बजारवासीहरूलाई के अरे चाहिँ तराईतिर सहर बजारतिर जानका निमित्त एक खालको वातावरण बनाउनु हुनेछ भन्ने आशाको साथ मेरो भनाइ अन्त्य गरेँ। हवस् त, नमस्कार, अभिवादन।